ज्यूहरू र महानुभावहरू नमस्ते। अब यो 10 12 दिनपछि घाम देखिँदैछ, खुसी लागेको छ। यस्तो घाम चाहिँ अब स्वास्थ्य क्षेत्रमा पनि उदाउँछ कि भन्ने आशा गरेको छु है। अनि यसको लागि चाहिँ अब वास्तवमा के छ भनेदेखि हामीहरूले गत यो त पाँचौँचोटि भयो, गत चारचोटि आन्दोलन गर्दाखेरि जुन सम्झौता भएको थियो त्यो सम्झौता कार्यान्वयन गर्नुको साटो उल्लङ्घन सरकारको तर्फबाट, पदाधिकारीको तर्फबाट, दल नेतादेखि लिएर सबैको तर्फबाट चाहिँ त्यो उल्लङ्घन भयो। त्यो उल्लङ्घन हुनु भनेको के हो भनेदेखि नेपाली 3 करोड नेपालीहरूको स्वास्थ्यमा खेलबाड गर्नु हो। उनीहरूले खेलबाड गरेका थिए। अनि त्यसैको विरोधमा चाहिँ हामीले के अरे 3 करोड नेपालीलाई अपिल गऱ्यौँ, तपाईँहरूलाई अब हाम्रो चाहिँ माग चाहिँ तपाईँहरू सामु राख्छौँ अनि तपाईँहरूले नै यसलाई पुरा गरिदिनुहोस् भनेपछि यो चाहिँ ठुलो जनदबाब सिर्जना भयो र यो चाहिँ माग पुरा गर्न सफल भइयो। यसको लागि हामी यो 3 करोड नेपालीलाई र के अरे विदेशमा बस्ने नेपालीहरूलाई पनि चाहिँ छौँ, नतमस्तक छौँ हामीहरू। र त्यस्तै अर्को चाहिँ सञ्चारकर्मीज्यूहरूको यति महत्त्वपूर्ण भूमिका रह्यो कि उहाँहरूको के अरे चाहिँ योगदान नभएको भए सायद के अरे यो सफल नहुन पनि सक्थ्यो। त्यस कारणले उहाँहरूको चाहिँ यो के अरे महत्त्वपूर्ण सहयोगको लागि चाहिँ आभारी छौँ र हामी नतमस्तक छौँ। अनि अब यसमा त धेरै जस्तोलाई के अरे हाम्रो डाक्टर सुमनले धन्यवाद दिइसक्नु भएको छ। अब एउटा कुरो चाहिँ के अरे छुटाउनु नहुने के छ भनेदेखि विवेकशील समाज भन्ने एउटा के अरे समूह छ। उहाँहरू यति क्रियाशील हुनुहुन्छ र चाहिँ के छ भनेदेखि क्रिएटिभ माइन्ड भएको मान्छे हुन्छ। उहाँहरूले पहिल्यैदेखि सुरुदेखि नै उहाँहरूले यो आन्दोलनमा मद्दत पुर्याउनु भएको थियो र मद्दत पुर्याइरहनु भएको छ र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि र त्यस्तै नागरिक समाज, मानव अधिकार कर्मीहरू, अब उहाँहरूले भनिसक्नुभयो, यसलाई थपिराख्नु पर्ने जरुरत पर्दैन होला, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब सँगसँगै हाम्रो उसको कार्यदलका साथीहरू भए, मेडिकल टिमका साथीहरू हुनुभयो र सबै विद्यार्थी, डाक्टर, नर्स, कर्मचारीहरूलाई फेरि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। र अब अन्ततः के छ भनेदेखि यो चाहिँ सफल बनाउनलाई वार्ता टोलीका चाहिँ द्वय व्यक्तित्व, मुख्य सचिव र चाहिँ के अरे प्लानिङ कमिसनको उपाध्यक्षज्यू, उहाँहरूले चाहिँ राति रात भन्नु भएन, सुत्न पाउनु भएन, बिहानदेखि आउनुहुन्थ्यो, वार्ता गर्नुहुन्थ्यो, बेलुकासम्म गरेर यति चाहिँ उ गर्नुभयो। त्यत्रो प्रेसरमा पनि उहाँहरूले यो स्टेजमा पुर्याउन सक्नुभयो। उहाँहरूको यसको लागि, यस प्रयासको लागि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो के छ भनेदेखि यो जुन उपलब्धि छ नि, यो उपलब्धि भनेको 3 करोड नेपालीहरूको लागि हो। त्यस कारणले उहाँहरूकै सहयोगबाट यो उपलब्धि भएको हो र यो चाहिँ उपलब्धि चाहिँ गुम्न पनि सक्छ, भविष्यमा गुम्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो नासोको रूपमा 3 करोड नेपालीले नै लिनुपर्छ र उहाँहरूले नै यसको संरक्षण गर्नुपर्ने हुन्छ। र यति भन्दै यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हजुर।
नाम घर भन्नु चाहिँ।
सप्तरी जिल्ला।
नाम भन्नु न।
हजुर।
नाम, घर कहाँ हो, के गर्नुहुन्छ, पुरै भन्नु।
घर पऱ्यो जिल्ला सप्तरी, हरिपुर गाविस, वार्ड नम्बर 6।
हरिपुर गाविस।
हजुर।
नाम के हो?
नाम सत्यनारायण राम।
के गर्नुहुन्छ?
म जुत्ता काम गर्छु।
जुत्ता काम गर्नुहुन्छ। कति वर्ष भयो?
म 43 वर्ष भयो।
कति वर्ष भयो यहाँ काम गर्नुभएको?
यहाँ काम गरेको 21-23 वर्ष भयो।
23 वर्ष भयो।
हजुर।
अनि आज तपाईँलाई कसले भन्नु चाहिँ यहाँ आज तपाईँले खुवाउनुपर्छ भन्दाखेरि?
गोविन्द केसीले गरेको, अब अरू हातले नखाने, अनि विद्यार्थीले पढायो, विद्यार्थीले चारचोटि पाँच पटक गयो आयो, त्यो पनि नमान्ने, मै हुनुपर्ने।
ए।
तपाईँले चिन्जान्थ्यो पहिले?
पहिले चिन जान्थेन, त्यही 1-2 महिना, 2-3 महिना अगाडि हो।
ए, गोविन्द।
हजुर हजुर।
कस्तो लागिरहेछ तपाईँलाई? कस्तो फिल भयो? कस्तो अनुभव भयो तपाईँलाई?
हजुर,
कस्तो अनुभव भयो अहिले चाहिँ त्यत्रो डाक्टर पत्रकारहरूको अगाडि चाहिँ तपाईँले चाहिँ?
राम्रै लाग्यो नि।
राम्रो लाग्यो।
हजुर, सत्यनारायण राम।
तपाईँको नाम के? सत्यनारायण राम।
राम।
कहाँ घर?
कति वर्ष पुग्नुभयो?
43।
43। ल, नम्बर दिदीको नाम, बच्चाको नाम के भन्नु थिएँ?
कहाँ?
कति कति वर्षको छ?
वार्डमै लगेर दिनु होला कि।
क्लासमा पढ्छ? 3मा। नाम के हो भाइको? सुबाद के अधिकारी। धादिङ घर भन्नुभयो होइन? ए, अहिले चाहिँ फुलखर्क। ए ए ए ए, हस् हस् हस्।
डाक्टर गोविन्द केसी सरले उठाउनु भएको जुन मागहरू थियो, मुख्यतया त्यो मागहरू सम्बोधन भएको छ, नेपाल सरकारले सम्बोधन गरेको छ। ढिलै भए पनि नेपाल सरकारले सम्बोधन गरेको छ। र मुख्य कुरा बुझ्नुपर्ने कुरा यसमा के छ भन्दाखेरि नेपाल सरकारले सहमति गरेका कुराहरूलाई विगतका वर्षहरूमा जस्तै सहमतिलाई कार्यान्वयन नगर्नेतर्फ नगइकन यसलाई उच्च कोटीमा यो सहमतिलाई उच्च सम्मान दिँदै यो सहमतिलाई यदि कार्यान्वयन गर्नेतर्फ नेपाल सरकार बढ्छ भने यी धेरै राम्रा राम्रा उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अनि अब यो जस्तै अब कति दिनको म्याद तपाईँहरूलाई दिनुभएको छ नि होइन?
हजुर,
जस्तै अब 2 हप्ताभित्र कि 1 हप्ताभित्र त्यो कमिटी गठन गरिसक्ने भन्ने कुरा छ नि, त्यो फेरि अब भएन भने चाहिँ के डाक्टर केसी फेरि बस्नुहुन्छ अनसनमा?
होइन, त्यस्तो पनि होइन। त्योसम्मको विश्वास हामीले गर्नुपर्ने हुन्छ। र अब यो फर्दर फलोअप गर्नको लागि विगतमा जुन वर्षहरूमा गरिएको थिएन, यो वर्ष एउटा कमिटी बनाइएको छ, 3 सदस्यीय। त्यो कमिटीले रेगुलर फलोअप गर्नेछ, अनुगमन गर्नेछ र कुनै कमी कमजोरी आएको खण्डमा त्यो कमिटीले नै त्यो कुराहरू सल्झाउनतिर लाग्नेछ। र हामी डाक्टर गोविन्द केसीलाई आशा गरौँ फेरि पनि अर्को आमरण अनसन बस्न नपरोस् भन्ने हामी आशा गरौँ।
डाक्टर गोविन्द केसीले अलिकति पछाडि हट्नुभएको हो?
त्यस्तो लाग्दैन हामीलाई, किन भन्दाखेरि गोविन्द केसी सरले जुन मुख्य जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू थिए, ती विषयहरू सम्बोधित भएको जस्तो लाग्छ। तसर्थ डाक्टर गोविन्द केसी सरले पछाडि हट्नुभएको अथवा कसैले सरकारले माथि उठेको भन्ने जस्तो लाग्दैन। एउटा ब्यालेन्स वेमा कानुनी शासनको आधारमा भएका निर्णयहरूलाई हामी सबैले पालना गर्नुपर्ने हुन्छ। तसर्थ यो सम्पूर्ण डाक्टर गोविन्द केसीले सरले उठान गर्नुभएका सम्पूर्ण मागहरूको उचित कानुनसम्मत रूपमा सम्बोधन भएको जस्तो मलाई लाग्दछ।
Thank you.
हस्।